So hello everyone guys, of the new day of the new vlog, SPK भ्लगमा हजुरलाई स्वागत छ। र आज म पनि फेरि 2-3 दिनपछि, भनौँ या कति दिनपछि भ्लग लिएर आएँ। र भ्लगलाई हेर्नभन्दा पहिला सर्वप्रथम लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर गर्न नबिर्सिनु होला। यो कुरा भन्दै आएको छु। र डेली भ्लग बनाउँछु भन्छु गाइज, मबाट सम्भव हुन सकेन। अब 2-3 दिनपछि यस्तो बवाल बवाल कन्टेन्टहरू आउँछ भन्ने हो, फेरि त्यही आयो जिन्दगी, त्यही छ। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ यसो गफ गफ हानिदिउँ भनेर अनि म चाहिँ चट्टै हिँडिरहेको होइन, हिँड्ने काम यो हिँड्दै भ्लग बनाउने हो होइन गाइज, चट्ट लाएर। अनि गाइज यसो अनि मलाई एउटा कुरो भन्न मन लाग्यो गाइज, यसो होइन अस्ति मैले के भन्छ अरे मेरो के हिँड्दै बनाउन लागेको भिडियो उस भयो कि के भन्छ अरे, हात हल्लिएको, हात दुख्यो यसरी ठडाउँदाखेरि, बानी छैन नि त। यहाँ नि अनुहार अलिक कालो आयो, कालो देखिनँ कि है। म एउटा ठाउँमा मोबाइल सेट गर्छु, यो हात नै लिन्छु न त भाइ, कस्तो कालो देखियो त नि होइन। म यसरी हिँडेँ बरु कालो देखियो, अलिकति बरु गोरो चाहिँ होइन, उस्तो देखिन, अलिकति उज्यालो त आएन होइन। र म चाहिँ हेर्नु न त्यहाँ मोबाइल यताउति गर्दा गर्दै यो बाटोमा आइसकेँ। मैले पछाडि क्यामेराले बनाएन कि, मैले अगाडि क्यामेराले बनाएको कि ब्याक क्यामेरा बनाउँदा अनुहार यस्तो आउँछ कि भनेर यस्तो आउने नि, मुख मन्त्र बोलेकोदेखि नि घरि यस्तो आउने, त्योभन्दा बरु अगाडिकै क्यामेराले बनाइदिएको कि, त्यो पछाडिको क्यामेराभन्दा अगाडिको क्यामेराले बनाइदिएको। अगाडिको पनि त्यति नराम्रो त होइन, राम्रै रहेछ हल्का हल्का होइन गाइज। र अस्ति मैले के भन्न लागेको थिएँ, एउटा कुरो बिर्सेँ कि, ए होइन यसो सपोर्ट गर्छ कि भनेर क्या। अस्ति मैले भिडियो बनाएको त यार आमा त होइन, यसो अब ब्याकग्राउन्ड साउन्ड हुन्छ नि, अब जस्तै आज म गाइज एउटा कुरा ट्राई गर्छु कि होइन, म चाहिँ के गर्छु भन्दाखेरि यो भिडियोहरूलाई एकदम हजुरलाई कस्तो लाग्छ भन्नु होला होइन। यो भिडियो चाहिँ अस्ति मैले एउटा भिडियो बनाएको थिएँ कि होइन, भिडियो बनाउँदाखेरि मैले अलिअलि अलिकति खतरा खतरा कुराहरू थिएँ, त्यसमा ब्याकग्राउन्ड साउन्ड चाहिँ अलिकति हुन्छ नि के अरे भावुक बनाउने के, एकदम रुवाउने रुवाउने कुरा सुन्दा नि रुवाउने रुवाउने बनाउने त्यो टोन हालेको थिएँ कि होइन। अस्ति यसो भावुक बनाउँ त त्यसो भनेको है सपोर्ट मिल्छ कि भनेर, नो बेइज्जत मात्र भयो मेरो, बेइज्जत मात्र। बेइज्जत हाने मेरो सबले बेइज्जत। ठिक छ, आज यो हावा कुरामा ब्याकग्राउन्ड साउन्ड हाल्छु। ल यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो हावा कुरामा ब्याकग्राउन्ड साउन्ड हाल्दा पनि कस्तो हुँदो रहेछ है त। म ब्याकग्राउन्ड साउन्ड हाल्छु, तर यो हावा है केटा मेरो गाइजहरू, यो हावा यतिको जे मन लाग्छ त्यसमा बोलौँ होइन, होइन सिरियस कुरामा नि होइन, यो मजाकको कुरालाई नि एकदम के भावुक कुरा बनाइदिन्छ कि, एकदम भनौँ न कस्तो बनाइदिन्छ भन्दाखेरि एकदम के सिरियस कुरा गरे क्या भन्ने बनाइदिन्छ कि गरिदिएँ। So guys everyone, the new day of the new vlog, SPK भ्लगमा म ब्याकग्राउन्ड साउन्ड हालिदिन्छु होइन। अस्तिको डाइरेक्ट के भन्छ नि भनेको त खुब बेइज्जत उडायो यार, यस्तो ब्याकग्राउन्ड पनि सपोर्ट मिल्छ कि भनेर मैले होइन गाइज के भन्छ अरे कस्तो धुवा धुवा आयो हेर्नु न धडा छ। अस्ति के हुन्छ भन्दा म रोक्ने, म टेबलमा बस्छु। अस्ति के भयो भन्दाखेरि सपोर्ट भनौँ न यसो हाम्रो गाइजहरूलाई यसो भावुक बनाऊँ भनेर ब्याकग्राउन्ड साउन्ड हालेको थिएँ कि, ब्याकग्राउन्ड एकदम नर्मल हुन्छ नि, एउटा फिल्मको कुन हो टुन टुन अनि यस्तो यस्तो के टोन हालेको थिएँ। अनि ब्याकग्राउन्ड साउन्ड यसो होइन यसो भावुक बनाऊँ ब्याकग्राउन्ड साउन्डले सबै के होइन के अरे फ्यामिलीहरूलाई, हाम्रो युट्युब फ्यामिली टिकटक फ्यामिलीलाई भनेर भावुक बनाएर हालेको बेइज्जत मात्र भयो होइन। त्यसपछि केही छैन, आज नि म हाल्छु भनेर चाहिँ सोचेको थिएँ, हालिनँ। अब आजकोमा नि हालिदिन्छु हेर्नु है, यसमा नि हालिदिनु म त, जे पर्छ पर्छ। टोन बजिरहेको होला ब्याकग्राउन्ड, सुन्नु होला र भ्लगलाई अन्तिमसम्म हेर्नु होला, रमाइलो गर्नु होला। 8 मिनटको बनाउन पर्छ क्या गाइजहरू भ्लग होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, के अरे कसरी थाहा छैन मलाई, के हेर्नुहुन्छ थाहा छैन। लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। जसै 15 मेरो 30जनाले चाहिँ हेर्छन् युट्युबमा, 30जनाले, टिकटकमा 500जनाले हेर्छन्। त्यहाँदेखि कति चाहियो होइन, 1 वर्षसम्म 500जनाले, 2 वर्षसम्म 1000जनाले, 3 वर्षसम्म 1500जनाले, 4 वर्षमा त लगभग 5000जनाले, 5 वर्षमा लगभग 50,000जनाले, 6 वर्षमा 1 लाख 1.5 लाखजनाले। कति मजा हुन्छ होला है। हामीलाई नि सपोर्ट गर न यार। अहिले जेनजी आन्दोलन भन्ने छ नि गाइजहरू, म नि अब जेनजी आन्दोलन गर्न जान्छु क्या। जेनजी आन्दोलन एमालेको सपोर्ट गर्दै भाइरल भइन्छ छ नि एउटा निकी सागीको एउटा फुच्ची भाइरल भएको थिएँ गाइजहरू, त्यसको नाम के हो कमेन्ट गर्नु होला है। त्यसरी म नि एमालेमा जानु पर्दो रहेछ कि, ओ जिन्दाबाद जिन्दाबाद भाइरल भइन्थ्यो कि।
अहिले उठ्यो नि त बालेनको फोटो, अहिले मैले यसो रिल्समा हेरेको थिएँ होइन, बालेनको फोटो जलाएको के। अब त्यो हेर्नु, बालेनको फोटो हजुरले जलाउनु, त्यसको चार पाँचजना पत्रकारहरूले इन्टरभ्यू लिन्छन् होइन। त्यसपछि अनि त्यो भाइरल हुन्छ कि, त्यो फुच्ची भाइरल भएको थियो नि एउटा।
ये बड़ी अच्छी बात कही आप।
फुच्ची फुच्ची म अन्त दिदी हुनुहुन्छ होला त्यो दिदी, म अनि फुच्ची नै हो त्यो। 10 कक्षा 80 दिन भनेपछि म अब ब्यालदर पढ्ने मान्छे। यस्तो के गाइज, अब भाइरल हुनु मसँग एउटा आइडिया आयो कि के भन्नु न, टक्क जाने एमाले म काङ्ग्रेस हुँ भन्ने, अनि मारेको बाटा 10-15 जना 20-30 जना क्या आफ्नो केटाहरूलाई होइन, अब 20-20 रुपियाँको चाउचाउ खुवाउँछु भन्ने, 20-20 रुपियाँको चाउचाउ खुवाउँछु भन्ने, 20-20 रुपियाँको चाउचाउ खुवाइदिन्छ तिमीहरूलाई, न त 20-20को चाउचाउ 10 रुपियाँको, ए 5 रुपियाँको पियो, त्यति भएपछि केटाहरू बाटामा उत्रिन्छन् होइन। अनि 50-60 जना बाटामा उत्राउने, मसँग भाइरल हुने आइडिया सुन्नु है। त्यसपछि अनि ट्याक्क बालेनको फोटो लिने, बालेन मुर्दाबाद मुर्दाबाद भन्दै जाने, रवि मुर्दाबाद भन्ने के, अनि छ नि मुर्दाबाद भन्ने। त्यसपछि सबै मिडियाहरू कब्जा उस गर्न आउँछन् के, क्याप्चर सबै मिडियाहरूलाई नि चाहिन्छ समाचार क्याप्चर गर्नु। हेर्नुहोस् हेर्नुहोस्, आज बालेनको मुर्दाबाद चलिरहेको छ भन्दा रुटिन अफ नेपाल भन्दा नि हाल्छ ठ्याक्क फोटो खिचेर। त्यसपछि सबैले, त्यसपछि अब सबै पत्रकारहरूको क्यामेरा क्यामेरा आउँछ, त्यसपछि हामी त भाइरल, त्यो एउटा फुच्ची भाइरल भयो त्यही गर्दै।
कौन है ये लोग? कहाँ से आते हैं ये?
त्यसरी नै के जमाना अहिले त भाइरल भइसक्यो अस्ति त्यो खतरा, हामी नि यसरी नै भाइरल भइन्छ। ल भाइरल हुने आइडिया होइन, को कोलाई भाइरल हुन मन छ त्यो कमेन्ट गर्नु होला ल। यसो ल म नि भाइरल हुन मन छ यस्तो यो लेख्नु कमेन्ट, म भाइरल हुन मन छ भन्नु। त्यसरी हामी कमेन्ट जान कतिजना हुन्छौँ, ट्याक्क बाटा उत्रिने काठमाडौँ गएर होइन, अन्त सिंहदरबारको अगाडि उभिने, त्यसरी कराउने, एक्कासी पत्र पत्रिकाहरू आउँछ। त्यसपछि एउटा मुख्यमा हुन्छ है फेरि गाइजहरू, अरू मुख्य हुन पाइन्न, म मुख्य हुन्छु टक्क लाएर। त्यसपछि त भाइरल, ए यत्तिकै ए भाइरल, भाइरल हुनलाई कति सजिलो हेर्नु त आम्मा।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे। उस दिन मुझे याद करना, मैं पहुंच जाऊंगा।
बालेनको नाम एमाले र काङ्ग्रेसको पनि भन्दैछ सक्यो। त्यसपछि त्यो अनि अब बालेनको हामी समर्थक, म त बालेनको समर्थकै गाइस, फेरि हामी बालेनको समर्थकहरूले के भन्छन् त खाती हो यताउति भनेर कमेन्ट गर्न थाल्छन्। त्यसरी बिस्तारै बिस्तारै आफ्नो आइडी बनाउने, फलोवर्स बढ्छ, यसरी भाइरल भइन्छ क्या गाइज। ल के छ प्लान भन्नु है, के छ प्लान, के अरे प्लान के छ ल गाइजहरू कमेन्ट गर्न नबिर्सिनु। यस्तो रमाइलो गरेको है गाइज। I'm Balen समर्थक, बालेनले नेपाल जति अमेरिकालाई दिन्छ भने यस सब यो नेपाल अमेरिकालाई सुम्पिदिएँ मैले फ्रीमा हान्दैन, यस ओके भन्ने हामी त this is Balen सरकार जय होस्। यस्तो बोल्नुहुन्न खाएको थाहा छैन, यस्तो बोल्नुहुन्न नि, तर राजनीतिक बच्चा हो यार, म बच्चा भएर राजनीतिक कुरा हेर्ने हो ल हो कि नै गाइज? हामी बच्चा बच्चीहरू राजनीतिक कुरा हेर्ने होइन कि फुच्चीहरू राजनीतिक कुरा हेर्छस् भनेर कमेन्ट गर्दैला यार। ल गाइज भिडियो यहीँसम्म हेर्नु होला, यही हो कुरा। भोलि पनि फेरि भिडियो आउँछ टक्क, भोलि त उसतिर जानु के भन्छ अरे, भोलि पनि थाहा हुन्छ भोलिको जान भनेर। भिडियोलाई यहीँसम्म हेरेर के भन्ने अरे, ए बिर्सेँ यार। ए भिडियोलाई यहीँसम्म हेरेर सपोर्ट दिनुभएकोमा, के अरे हेरिदिनु भएकोलाई धन्यवाद। Thank you for watching now the video, that's for right and way. भिडियोलाई यहीँसम्म हेर्नु धन्यवाद। Thank you for watching, thank you for watching video watching के यार भन्नु भेट्नु पनि बिर्सेँ। ल बाई गाइस, भोलि भेटौँ है त। भिडियोलाई यहीँसम्म हेर्नुभयो धन्यवाद। So bye.